हामी मनाउन आँटेको छौँ चिकन आज, खतरा चिकन।
भाइरल दिदी।
खोर्सानी पनि छ त नि। यहाँ हेर्नु न। Hi everyone, welcome back to my another vlog. I hope हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला है। अनि आज चाहिँ यो पुसको अन्तिम दिन हो नि त। अनि पुसको पाक्यो माघको खाक्यो भन्ने चलन छ नि त। अनि हाम्रो सबैजना चाहिँ यहाँ केही पार्टी गर्ने भनेर प्लानिङ गर्नुभएको छ। अनि म चाहिँ यहाँ ब्याटर रेडी गरेर आएको रोटीको। अनि म चाहिँ यहाँ खाना बनाउँदैछु अहिले चाहिँ। अनि खाना खाएँ, खाना बनाएर चाहिँ म फेरि पर गएर सेल पोल्छु। अनि भरे के के गर्छु I don't know, let's see. गर्दैछ यता अन्डा बोइल गर्दैछु। आज चाहिँ अन्डा बोइल गरेर फ्राई गरेर सब्जी बनाउने भन्दैछु। हिजोको पनि छ तरकारी अनि अचार पनि छ। अनि त्यही भएर चाहिँ साथीहरू।
मर्निङ। बिहान बिहान चक्लेट दिनु भएको कसले हो कुन्नी? याजालाई चक्लेट दिनुभएको कसले हो कुन्नी? हेलो, हाई भन्नुहोस्। आमै आमै आमै।
बुढा।
Hello, good morning.
Good morning हुँदैछ बुढा। है भन्न चाहन्छु। कसलाई भन्नुभयो सुरुमा?
सङ्क्रान्ति मेरो बुढीलाई अनि युट्युबमा हेर्नु सबैजना साथीहरूलाई।
thank you. ऊ त्यहाँ चाहिँ राजा खेलिरहेछ।
आउँदैछन्।
अहिले चाहिँ हामी यहाँ बसिरहेको घाम तापेर है। घाम ताप्नु कस्तो मजा आउँछ जाडोमा।
निन्द्रा पो आयो।
नेपालको सुन्तला चाहिँ मिस भइरहेछ मलाई त।
बदाम दिएर आउनु।
ए साँच्ची बदाम खानुपर्छ त घाममा है, म बदाम लिएर आउँछु ल। बाबु यहाँ छ, खेलिरहेछ। साथीहरू, म बदाम खानु पर्यो, भ्लग त लामो बनाउनु पर्यो नि त। मेरो अब चाहिँ कति धेरै यहाँनिर हेर्नु न, म कति धेरै यहाँ सफा गर्छु कि यति धेरै पत्कर झर्नु थालेको छ यहाँ। मेरो सागहरू चाहिँ अहिले यस्तो राम्रो भइरहेछ, तर मैले सबैलाई बाँडिदिएँ, त्यही भएर अब त सक्यो। हेर्नु न कति सानो कोपी पनि फुलिरहेछ कि यहाँनिर। मेरो टमाटरहरू फल्दैछ हेर्नु न। जे भयो नि मिहिनेतको फल चाहिँ I did it भन्ने जस्तो नै हुन्छ। म बदाम लगाउनु पऱ्यो क्या, बदाम खानु मजा आउँछ नि त। सुन्तला त छुइनँ साथीहरू, सुन्तला चाहिँ मलाई नेपालको सुन्तला कस्तो खानु मन लागिरहेछ भने नि। यहाँ बदाम छ, अब बदाम र खाने हो हामी घाममा तापेर बुढाबुढी छोरा। जे भने एकदमै क्वालिटी टाइम स्पेन्ड भइरहेछ हाम्रो चाहिँ सबैजना यहाँनिर। हेलो, यता लु लिनुहोस् पापा, यहाँ बस्नु न।
घुमेर बस्नु।
ल बदाम खाने, बदाम देखाउनु त हाम्रो।
कच्चा बदाम, कच्चा बदाम भनेको
यो भुटेको हो कि होइन? खोर्सानी पनि छ त नि। बुढा कता हिँडिराख्नु है हजुर?
छोरालाई घुमाउनु।
यसो यहीँ गर्नु त, दाँतमा त बदामै छ त हौ। ल
जाडोमा कच्चा बदाम खाएपछि
छोरा हेर त, बदाम खानु मजा आउँछ नि है घाममा।
यो गाडी राम्रो लाग्यो मलाई नि बोलेरो।
यहाँ चाहिँ सङ्क्रान्ति मनाउन आँट्नु, हामी मनाउन आँटेको छौँ। हुनुहुन्छ यहाँ, यता हेर्नु न दिदी, नमस्ते। हजुर, अलिअलि। यहाँ लसुन अदुवा मेरो बनाउनु त। म चाहिँ यहाँ पिन्नु लागेको छु साथीहरू। आज हामी माघे सङ्क्रान्ति मनाउनु लागेको। Happy Maghe Sankranti to all our family.
डेढ मात्रै गरेर करोड चाहिँ हटाएर फेरि डेढ मात्रै हो। ढेँडो। दिदीहरू चाहिँ काम गर्दै हुनुहुन्छ। यस्तै छ मौसम पनि है।
तन्नुको मम्मी हाम्रो चाहिँ यहाँ दिदीले मेरिनेट गर्दै हुनुहुन्छ है चिकन आज, खतरा चिकन।
भाइरल दिदी।
यता दुईजनाले यहाँ काम सक्नुभयो भर्खरै।
ब्लगमा आउँछ है अब।
ल।
एकदमै अर्ग्यानिक चुलामा चाहिँ त्यो क्लोज गर, उता राख। बुढी चाहिँ बिचरा काम गर्दैछिन्।
मेरो बुढाले पनि आज धेरै सहयोग गरिरहेको छ। यहाँ चाहिँ अब हाम्रो लोकल कुखुराको मासु भइरहेछ त माघे सङ्क्रान्ति दिदी पल्टनमा?
फन्नी।
अब चाहिँ यहाँ हाम्रो मासु पाक्दैछ है, पोलिँदैछ।
बनाइदिनु न, ब्लुटुथै आएन त।
टक्कसँग। दिदी सेफ हुनुहुन्छ हजुर। टक्क यहाँ हाम्रो आज
हाम्रोबाट चिम्टा ल्याउनु लाउनु त। मासु चेप्ने चिम्टा र एउटा ठुलो राइस कुकरको भाँडाहरू ल्याउनु त, मासु हाल्नु। उहाँ पियास छ, त्यहाँ पियास छ भन्नु त।
हाम्रो बार्बिक्यू चाहिँ यस्तो हुँदैछ है साथीहरू। यता लोकलको झोल पाक्दैछ, 10 किलोको भाले। सुजनहरू चाहिँ उता कम्पनीमा पनि पार्टी रहेछ नि, गएर आउनु भएको नि यहाँ। ला, ऊ सुजन भयो। दाजु, यो
होइन, अनि यहाँ सुन्नु पऱ्यो नि त सिटी।
किन? ए, अन्त साथीहरू, अब यहाँ चाहिँ हामी अब दिदीकोमा यहाँ खाना पकाउँदैछौँ, बच्चाहरूलाई अगाडि दिनु भनेर। यहाँ चाहिँ आरओ छ नि त दिदीहरूकोमा टक्कसँग, त्यही भएर हामी यहाँ पानी थाप्न आएको। अब चाहिँ म पानी थापेर लान्छु। हाम्रो यहाँ ढेँडो बनाउन आँटेको छौँ हामीले, ढिँडो।
उहाँ चाहिँ थाइल्यान्डबाट मगाएको कुक हो, एकदम स्पेसल कुक हो। ए, ल्याम्की ल्याम हो। ढिँडो मस्काउँदै हो। यहाँ चाहिँ आगो ताप्दैछु।